नमस्कार, म लीलाराम पङ्गाली, गणित प्रशिक्षक। तपाईहरुलाई नेपाली सेनाको भौतिक कक्षा लिन चाहनुहुन्छ भने हाम्रो लोकेसन रहेको छ मेटा एजुकेसन, वीरेन्द्रनगर, सुर्खेत, मङ्गलबारी चोकमा। तपाईलाई जुनसुकै समस्या समाधानको लागि हामी तयारी छौँ। आउनुहोस्, सहकार्य गरेर अगाडि बढाउँला। त्यसका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, फलो गरिदिनुहोला। धन्यवाद। ल, अब समीकरणबाट हामीलाई नेपाली सेनामा 3 मार्क्सको प्रश्न आउँछ। त्यसमध्ये एउटा वस्तुगत अनि एउटा विषयगत। वस्तुगतमा 1 मार्क्सको र विषयगतमा 2 मार्क्सको। त्यस अन्तर्गत हामी विषयगतको अन्तर्गतको कुरा गर्दैछौँ आज। यहाँ हेर्नुहोस् है, हामीसँग एउटा प्रश्न छ 4x plus 7 equal to 23 छ। अब यसलाई हामीले हल गर्दाखेरि सबभन्दा पहिला प्रश्न जे छ त्यही सार्नुहोस्। 4x plus 7 equal to 23 भयो। अब समीकरण हल गर्दाखेरि अगाडि हामीले अर लेखेर कमा लगाउनु पर्यो। अब सजातीय पदहरू एक ठाउँमा बनाउनु पर्छ। यसमा सजातीय पद भनेको यहाँ हेरौँ, एउटा 4x छ, यतापट्टि छैन। त्यही भएर यो 4x लाई हामीले एउटा मात्रै भएको हुनाले यहीँ राख्यौँ सिधै 4x बराबर। अब यो 7 र यो 23 भनेको यसमा x नजोडिएका छन्, यसमा x आएको छैन। त्यही भएर हामीले यसलाई यो 7 लाई यतातिर लगाउन सक्छौँ। अब हेरौँ त, 23 यहाँ छँदै थियो, यो प्लस 7 छ। एउटा यसको समीकरणको नियम के छ भन्दा हामीले यतापट्टि प्लसमा भएको चाहिँ उता गएपछि के हुन्छ, माइनस हुन्छ। हेर्नुहोस् है, अनि यता माइनस छ भने प्लस हुन्छ, यता गुणानमा छ भने भाग हुन्छ, यता भाग छ भने गुणान हुन्छ। यो नियम थाहा पाउनु पर्यो पहिला। अब हामीले त्यहाँ यसमा हेर्दाखेरि के देखिन्छ भन्दा यो 7 को अगाडि प्लस छ, उता लग्यौँ भने हामीले माइनस 7 गर्छौँ। अब हेर्नुहोस्, और 4x लाई यस्तै राख्नुहोस्, इक्वल टु 23बाट 7 घटाउनुहोस्, कति हुन्छ, 16 भयो है। और अब x बराबर, अब यो 4x भनेको त के हो, 4 इन्टु x भनेको यो गुणानमा भएको चिज अब उता गएपछि के गर्ने हो, भाग गरिन्छ। यसलाई फेरि हेर्नुहोस्, यता लगेर हामीले भाग गर्छौँ, 16 अपन 4, देयरफर x बराबर 4 एन्सर। यसरी हामीले निकाल्न सक्छौँ। यो तपाईँको वस्तुगतको लागि पनि दिन सक्छ, छोटो खालको छ है, वस्तुगतमा पनि आउन सक्छ यो प्रश्न। 4x यहाँ थियो, फेरि एकचोटि हेर्नुहोस्। अब यो प्लस 7 इक्वल टु 23 थियो। अब यो प्लस 7लाई हामीले सबभन्दा पहिला समीकरणमा बुझ्नुपर्ने सजातीय पदहरूलाई एक ठाउँमा जम्मा गर्ने। सजातीय पद भनेको यहाँ एक्ससँग अर्को टर्म छैन, त्यही भएर एक्स भएको टर्मलाई यतै राख्यौँ। अब 7 र 23 भनेका यो दुईटा सजातीय हुन्। यो प्लस 7 उता गएपछि के भयो, माइनस 7 भयो। भने हेरौँ, 4x यहाँ छँदैछ, 23बाट 7 घटाउँदाखेरि कति भयो, 16 भयो। अब यो 4 भनेको डिभाइड गर्नु जान्छ, 16 डिभाइडेड बाई 4, 4ले 16लाई डिभाइड गर्दाखेरि 4 एन्सर। अब आएको एन्सरलाई हामी लास्टमा दियर फोरको चिन्ह लगाएर यसरी राख्नु होला। समीकरणको हल गर्दाखेरि अन्तिममा दियर फोर अनिवार्य दिनुपर्छ है। यो एउटा प्रश्न भयो। अर्को 2 नम्बरको हेर्नु, minus 3 bracket 3x plus 4 equal to 2। यो अलि लामो छ हेर्नुहोस् है। अब यो ब्राकेटमा भएको प्रश्नहरू तपाईँलाई यहाँभन्दा अगाडिको नेपाली सेनाको फाइनल परीक्षामा पनि सोधेको प्रश्नहरू छन्, त्यही भएर यसलाई अलिक ख्याल गरौँ। और अब सबभन्दा पहिला यो बाहिरको 5ले भित्रको दुइटैलाई मल्टिप्लाई गर्नुहुन्छ। बाहिर ब्राकेटभन्दा बाहिर छ भने त्यसलाई भित्रको दुइटैलाई गुणन गर्नुपर्छ। 5 इन्टु 2x गर्दा 10x minus 5 into 1 गर्दा 5 नै हुन्छ। अब यतापट्टि हेर्नुहोस् है, अब यहाँ माइनस छ, यो भित्रको चिन्ह चाहिँ बाहिर माइनस छ भने भित्रकोलाई मल्टिप्लाई गर्दाखेरि चिन्ह परिवर्तन हुन्छ जहिले पनि। एउटा चिन्हको नियम पनि ख्याल गरौँ। बाहिरको 3 इन्टु 3 गर्दाखेरि यो 3ले पनि यस्तै गर्ने हो, अहिलेको जस्तै 3लाई पनि गर्छौँ, यसले यसलाई पनि गर्छौँ, तर यसमा आएर यो बाहिरको माइनसले यो भित्रको प्लस चिन्हलाई पनि गुणन गर्नुपर्छ। ल हेर्नुहोस्, 3 3 9 एक्स अनि माइनस इन्टु प्लस। अब चिन्हको पनि ख्याल गरौँ, यहाँ यो माइनस थियो, यहाँ प्लस थियो, माइनस इन्टु प्लस गर्दा के हुन्छ, माइनस, अनि 3 चौको 12 बराबर 2। अब यहाँ हेर्नुहोस् है, यो यहाँ माइनस कसरी भयो त भन्दा यो प्लसलाई हामीले यो माइनसले मल्टिप्लाई गरेपछि के भयो, यहाँ माइनस हुँदो रहेछ। अब सजातीय पदहरू भनेको यहाँ 10 र 9लाई एक ठाउँमा राख्छौँ हामीले, 10x minus 9x लाई यहाँ राखौँ। अब यिनै दुईटालाई हामीले एकचोटि गरेर उतापट्टि लैदियो भने हुन्छ, बराबरदेखि उतातिर लैजाउँ। हामीले के भन्ने गरेका थियौँ, यो दुईटा दुई भनेका उस्तै हुन्, सजातीय पद भयो। यो दुईटा 10x र 9x लाई यतै राख्यौँ, एक्सको टर्मलाई जहिले पनि एकतिर राख्नुपर्छ। यो -5 माइनस 12 उताको टूसँग मिलाउन लैजाउँ, बराबर टू त्यहाँ छँदैछ। यो -5 उता गएपछि के हुन्छ, +5, अनि -12 उता गएपछि +12। चिन्ह परिवर्तन भएर जान्छ बराबरदेखि यताउता लैजाँदाखेरि है। सबभन्दा ख्याल गर्नुपर्ने यहाँ हेर्नु होला, यो नियम यहाँ दिएको छ, चिन्हको नियम। प्लस छ भने माइनस, माइनस भए प्लस। हामीले यहाँ माइनस थियो, त्यही भएर उता लगेर यहाँ +5 गरिरह्यौँ। अब यहाँ -12 छ, उता गएर +12 भयो। अब सजातीय पदहरू तपाईँले जोड्न घटाउन मिल्छ। अब लेख्नुहोस्, अब 10xबाट 9x घटाएपछि कति हुन्छ, एक्स मात्रै हुन्छ, 1x लेख्नु पर्दैन। बराबर 2 + 5 + 12 एकैचोटि गर्न सक्नुहुन्छ तपाईँले। 5 2 7, 7मा 12 जोड्नुहोस् 19। देयरफोर लास्टमा एक्स बराबर 19। यसरी हामीले निकाल्यौँ। एन्सर निकालिसकेपछि अन्तिममा त्यसलाई देयरफोर चिन्ह लगाएर राखौँ। यसरी हामीले समीकरणको हल गर्नुपर्छ है। ल, तपाईँलाई भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।